सम्पूर्णमा नमस्कार। हामीले अघिल्लो भिडियोमा आइकोपको बारेमा कुरा गरेका थियौँ, जसले ज्येष्ठ नागरिकलाई हेल्दी र सम्मानजनक जीवन दिन मद्दत गर्छ।
तर आज हामी हेर्नेछौँ नेपालको वास्तविक अवस्था कस्तो छ।
अहिले नेपालमा करिब 2.97 मिलियन मानिसहरू 60 इयर्सभन्दा माथिको हुनुहुन्छ। हरेक 10 जना मध्ये एकजना नेपाली अहिले ज्येष्ठ नागरिक हुनुहुन्छ र यो सङ्ख्या निकै छिटो बढिरहेको छ। ज्येष्ठ नागरिकको वृद्धि दर 3.29%, समग्र जनसङ्ख्या वृद्धि 0.92%। बिस्तारै नेपालमा एजिङ सोसाइटी बन्दैछ।
विदेश जाने प्रवृत्तिको असर आजको सबैभन्दा ठुलो समस्या हो। युवाहरू विदेश वा सहरतिर जानु। गाउँमा को बसिरहेको छन् त?
आमा बुवा, हजुरबुवा, हजुरआमा। यसलाई भनिन्छ इम्टी नेस्ट सिन्ड्रम। यसको असर साथ दिने मान्छे हुँदैनन्, दैनिक हेरचाह गर्ने कोही हुँदैनन्, एक्लोपन र मानसिक समस्या बढ्छ। त्यसैले अहिले कम्युनिटी केयर झन महत्त्वपूर्ण बन्दै गएको छ।
गाउँ र सहरको फरक अवस्था। गाउँमा 11.04% ज्येष्ठ नागरिक, सहरमा 9.78% ज्येष्ठ नागरिक। माउन्टेन र हिल क्षेत्रमा अझ बढी छन्। किन यस्तो भयो? युवाहरू बाहिर गए, ज्येष्ठ नागरिक मात्र गाउँमा बस्न बाध्य भए।
लाइफ एक्सपेक्टेन्सी बढिरहेको छ, तर नेपालमा औसत आयु पुरुष करिब 71 वर्ष, महिला करिब 73 वर्ष। यो राम्रो कुरो हो, तर प्रश्न के हो भने के उनीहरू स्वस्थ र खुसी जीवन बिताइरहेका छन्?
वास्तविक चुनौतीहरू: सबै ठाउँमा स्वास्थ्य सेवा उपलब्ध छैन, सामाजिक सुरक्षा पर्याप्त छैन, पारिवारिक साथ घट्दै गएको छ, मानसिक स्वास्थ्य समस्या बढ्दै गएको छ।
आइकोप जस्ता कार्यक्रमहरू महत्त्वपूर्ण छन्, तर नेपालमा झन आवश्यक छ समुदायमा आधारित हेरचाह, परिवारको सचेतना, स्थानीय सहयोग प्रणाली, किनकि बुढेसकाल भनेको मात्र लामो जीवन होइन, सम्मानजनक र सुरक्षित जीवन हो। अन्त्यमा तपाईँको गाउँ वा परिवारमा अवस्था कस्तो छ? कमेन्टमा अवश्य सेयर गर्नुहोस्।